हाई एभ्रिवान, नमस्ते। आज हामीहरू कहाँ जाँदैछौँ?
काठमाडौँ बुटोल।
आज हामी काठमाडौँ जाँदैछौँ। को को जाँदैछौँ?
आमा हजुर।
ल राम्रोसँग बस्ने भनेको मान्ने। हस् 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 बाबु,
ज्ञानी बन्ने, भाइसित खेल्ने, भाइले पिट्यो भने तिमी नपिटे नडौरे है।
हस् भन। हामी चाहिँ बाटोमा छौँ। अहिले चाहिँ सिट खाली खाली छ। अब बुटवल जाँदा जाँदा भरिन्छ। यहाँ सुरु भएर सबै सिट खाली। हामी चाहिँ अहिले यो बसमा छौँ। बुटवल गएपछि अर्को गाडीमा चेन्ज गरेर जाने हो। हामीले काटेको टिकटको बस चाहिँ आज गएन कि, क्यान्सल भयो। त्यही भएर हामी बुटवलसम्म यो गाडीमा जाँदैछौँ। यो गाडीमा जान हुन्थ्यो तर प्याक भइसकेको छ, केही छैन। हामी बुटवल गएपछि अर्को बसमा जान्छौँ।
कहाँ हो? म त कत्रो बोकेर आएको
के हो यो?
त्यो पोस्न पानी
के भन्दा
राख।
कति राम्रो मकै हो त।
राम्रो।
यो चाहिँ हामी चढ्ने गाडी हो।
तेस्रो सिटमा गएर बस्नु जानु, यो साइडको।
यो साइडको?
अँ, तेस्रो सिटमा।
ए ल हुन्छ। यसमा ल ल आउनु आमा। अब चाहिँ हाम्रो गाडी चेन्ज भएर अब चाहिँ हामी अर्को गाडीमा यसमा।
कहाँ हो यहीँमा?
ओहो, गाडी त नयाँ छ त। टाइम ट्राभल खतरा गाडीमा चढ्नु पाइने भयो त, मजाले सुतेर अब जानुपर्छ। तर कस्तो छ आमा सिट? सजिलो छ? त्यो एउटा सुते एउटा उठेन। कसरी पो मलाई त आउँदैन। अहिले गराइदिनुहुन्छ। हामीहरू चाहिँ सिटमा बसिसक्यौँ। हाम्रो सिट चाहिँ यो हो। आमा र म एकछिनपछि यहाँ सबै सिट भरिन्छ, त्यसपछि म फेरि देखाउँछु ल। हामीहरू चाहिँ फेरि फर्केर ए नै सरी, हामीहरू फेरि बुटवल फर्क्यौँ, किनभने डाउनेमा एकदमै जाम छ अरे। त्यही भएर ड्राइभर सरले फेरि यता स्याङ्जा वालिङको बाटो लैजाने रे हामीहरूलाई। त्यही भएर हामी रिटर्न भयौँ। गाह्रो छ गाह्रो। हामीहरूलाई चाहिँ निद्रा लाग्यो, अब सुत्ने हो। कस्तो मस्त मस्तले सुतेको छ त्यहाँ। मलाई नि बमिट उठ्यो, यता मेरो पछाडि पनि बमिट हुने यो चिसो छ कि म त यति बमिट गरेँ कि यति बमिट गरेँ कि ओहो टाउको दुखेर टाउको बानेछ। हामीहरू चाहिँ अहिले कहाँ आइयो यता स्याङ्जा पोखराको बाटो आएको घुम्दै घुम्दै यस्तो धमिलो खोला बगिरहेको छ। तनहुँ हो कि खोला हो थाहा भएन। यतातिर यस्तो भिडभाका छ। चाहिँ हामी चढ्ने बस हो। यतातिर चाहिँ म चाहिँ मुख धोएर अलि फ्रेस भएँ। कस्तो टाउको दुखेर गाडी लाएर गर्नुभयो।
रोटी खाने र
के खानुहुन्छ हजुरले? मोबाइल गाडीमा रहेछ, म त दगुरिँदै लिन गएको होइन।
ढल्की ढल्की हिँड्न चाहिँ जाम भयो हिँड्ला।
केही त लिनु, पेट पूजा गर्नु पर्यो। के पाकेको रहेछ।
यो टक्क पिरो खान्छौँ यो करेन्ट। यो चाहिँ हाम्रो चना अन्डा। ल यो खाएर फ्रेस हुनुपर्छ। कस्तो मिठो छ। भयो दिज्यू मेरो,
200, 300, 400, 500।
धन्यवाद। नाइ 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 नाइ। ए कस्तो राम्रो सेलरोटी, कसरी बनाउनुहुन्छ होला? कति राम्रो सेलरोटी। सेलरोटी खानुहुन्छ? हामी त अब नास्ता पानी गर्दैछौँ। भोक लागेर पनि त्यो कस्तो बल्ल टाठो भयो है दिमाग, टाउको दुखेर गाडी ल्याएर रिङ्गटा लाएर बल्ल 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 टोइलेट गर्न निक्लेको। चाहिँ चना अन्डा किन्ला कस्तो खाएको त मिठो भयो, मिठो। हामीहरू चाहिँ भर्खरै काठमाडौँ आइपुगेर ट्याक्सी छोडेर हामी हस्पिटलभित्र जाँदैछौँ। हामी चाहिँ हस्पिटलमा आइपुग्यौँ। अब हामी भित्र प्रवेश गर्दैछौँ। ल हिँड्नु आमा, आउनु यताबाट। बाहिरको भिडियो गर्न पाइन्छ कि नै सर? पाइन्छ, पाइन्छ। कस्तो राम्रो फुल फुलेर हेर्नु न, के फुल होला यस्तो राम्रो, कति राम्रो बगैँचा। ल हेर्नुहोस् त, हरियो फुलेको फुल, कस्तो राम्रो फुल फुलेको कि यो फुललाई के भन्छ? कति राम्रो बगैँचा के यो हस्पिटलभित्र, कस्तो राम्रो फुलहरू फुलेको कि यो गुलाबहरू। हामी यहाँबाट जाने, यता यहाँबाट। कस्तो राम्रो बगैँचा के। अब हामी ओपिडी सेवाबाट हामी भित्र जान्छौँ, त्यसपछि हामी डाक्टरलाई भेट्छौँ, परामर्श लिन्छौँ। सबै बिरामी कुरुवाहरू यसरी आराम गरिरहनु भएको छ। हेर्नु न कस्तो राम्रो फुल छ यो स्वामी, कस्तो राम्रो स्वामीका साडीहरू, कस्तो शीतल, त्यो आमाले शीतल पारिरहनुहुन्छ, कस्तो राम्रो हो, कति राम्रो के यो गुलाबको फुल। हाम्रो चाहिँ हस्पिटलमा डाक्टरसँगको सरसल्लाह परामर्श लिएर सक्यौँ र हामी बाहिर निक्लिसक्यौँ। अब हामी गाडी बस चढ्नको लागि जान्छौँ र अब हामी सरर घरतिर लाग्छौँ। गाडी लाएर टाउको दुखेर किसिम भएछ। अब चाहिँ यो चिकन चिल्ली खानुपर्छ र आहा मिठो भयो, सक्यो। काठमाडौँ बस पार्कमा अहिले एक्सिडेन्ट भयो क्या भर्खरै। हामी यहाँ बस कुरेर बसिरहेको थियौँ, हामी चढ्ने बस। अनि यहाँ भर्खरै यो अगाडिको गाडीले एकजना मान्छेलाई हानेर यहाँ चाहिँ लफडा सुरु भइरहेछ। अब कति बेला हिँड्ने गाडी, पो हुने भयो।
यताउता गर्दा गर्दै रात पनि पर्यो। त्यसपछि फेरि गाडी निक्लने बेलामा एक्सिडेन्ट भयो अनि जाम भयो। त्यसपछि एकैछिनपछि खुल्यो अनि हाम्रो यात्रा सुरु भयो।